नमस्कार सबैजनालाई, नेप्से बुल्स नेपालमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म एउटा नेप्सेको एकदम क्रिटिकल अपडेट दिनको लागि चाहिँ भिडियो बनाइरहेको छु है। लास्ट टाइम मैले एउटा भिडियो पोस्ट गरेको थिएँ, "Is market recovering or is another trap being built? Important NEPSE update" भनेर। पहिला त्यो भिडियोमा मैले के भनेको थिएँ, एकचोटि हेरौँ। त्यति बेला हामी यो क्यान्डल फर्मेसन गर्दै थियौँ, यो क्यान्डलमा हामी यहाँ थियौँ र यति बेला मैले के भनेको थिएँ भन्ने कुरा एकचोटि रिक्याप गरौँ है त। फेरि
गरेँ। अबको मार्केट प्ले आउट कसरी हुनसक्छ भन्दाखेरि चाहिँ डेटा वाइज हेर्दाखेरि चाहिँ म्याक्सिमम् चान्स कस्तो छ भन्दाखेरि चाहिँ अब 2661 62 जुन थियो एरिया, अघि यहाँ एलम्यापमा यो तपाईँले सेलवाल देख्नुभयो, यो सेलवाल भएको एरियामा भोलि मार्केट यहाँबाट यसरी अझै फर्दर पम्प लिन सक्छ है। एक दुई पोइन्ट माथि तल भइहाल्छ। यो एरियामा गएपछि एउटा मार्केटले रिजेक्सन खान सक्छ। रिजेक्सन खाएर टर्निङ पोइन्टकै आसपास सस्टेन हुने एउटा क्राइटेरिया, ठिक छ। दुईटा क्राइटेरिया छ, एउटा टर्निङ पोइन्टकै माथि सस्टेन होला, तर टर्निङ पोइन्टको माथि सस्टेन नहुने चान्स चाहिँ बढी हुन्छ अहिलेको लागि, किनकि सेलवाल ठुलो छ। त्यही भएर यो चाहिँ यसरी झरेर सर यहाँसम्म आएर यो एरिया अबको एकदमै सिग्निफिकेन्ट एरिया भनेको यो एरिया तपाईँले नोट गर्नुहोस् है। यो एरिया जुन छ, यो भनेको 2607देखि 2614.72को एरिया। यो एरिया भन्दा तल चाहे डेलीमा, चाहे 3 डेमा, चाहे आवरलीमा, यो एरिया भन्दा तल क्यान्डल क्लोज अब हुनु हुँदैन। यदि अब फेरि यो एरियाको तल क्यान्डल क्लोज हुन्छ भने के हुन्छ त्यस्तो केसमा भन्दाखेरि जति बायरहरू आज यहाँ छिरे नि, यिनीहरू सबै फेरि ट्र्याप हुन्छन् र एग्रेसिभ सेलिङ यति बढी हुन्छ कि अबको पालि अब सिधै विकली डिमान्ड गेटमा हामी पुग्छौँ है। विकली डिमान्ड गेट स्टिल यहीँ छ हामीसँग।
तपाईँहरूले देखिहाल्नुभयो, मैले भने जस्तो टर्निङ पोइन्टको एरियाबाट यदि मार्केट रिजेक्ट हुन्छ नै भनेको थिएँ, त्यो रिजेक्ट भयो। र रिजेक्ट हुनको पछाडि कारण के थियो भन्दाखेरि त्यति बेला हामीसँग एकदम ह्युज सेलवाल थियो यहाँ, होइन? अब त्यो सेलवाल ह्युज भइसकेपछि त्यहाँबाट रिजेक्ट खाएर मैले भनेको लेभल जुन थियो 2600 कतिको लेभल थियो यो, तपाईँहरू हेर्नुहोस् यहाँ, 2607देखि 2614को लेभल जुन थियो, त्यो लेभललाई यो क्यान्डलले कम्प्लिट ब्रिच गरिदियो, जुन मैले मेरो डिस्कर्ड च्यानलमा पनि पोस्ट गरेको थिएँ कि यो हुनु हुँदैन, हिस्टोरिकल्ली फर्स्ट टाइम भएको, किनकि यहाँ अलरेडी एग्रेसिभ सेलरहरू एकदम बढी थिए, एग्रेसिभ सेलरहरू ट्र्याप भए, तर ट्र्याप भएपछि मार्केट माथि जानुपर्ने। हिस्ट्रीमै फर्स्ट टाइम यो भयो कि एग्रेसिभ सेलर ट्र्याप भएको लगत्तै फेरि एग्रेसिभ बायरहरू उल्टो ट्र्याप भइदिए। यो मार्केटले यस्तो उल्टो खेलिदियो जसले चाहिँ मार्केटमा कन्फिडेन्स जिरो छ भन्ने कुरा चाहिँ देखाउँछ। यो क्यान्डल तपाईँको एक्ज्याक्टली यो मैले यो मार्क पनि गरेको छु यहाँ, यो ग्रिन एरोले मार्क गरेको क्यान्डलले हाम्रो जुन लेभल ब्रिच हुन्न हुन्न विकली, डेली अथवा 3 डेमा कुनैमा पनि भनेर 2614, 2607को लेभल जुन थियो, यो ब्रिच हुँदा बित्तिकै मार्केट चाहिँ मैले के भनेको थिएँ, एकदम फ्याटल जोनमा जान्छ। यो एरिया कम्प्लिट ब्रिच गरेर अब तल झऱ्यो। हिजो के भइदियो अब भन्दाखेरि यो एरिया तोड्न नहुने थियो। 2677देखि 2607 4को एउटा जोन एकदम इम्पोर्टेन्ट जोन थियो, यो जोनको तल क्यान्डल क्लोज हुन नहुने थियो। अर्को गडबडी फेरि गडबडी भयो। के भयो भन्दाखेरि यो जोनको तल क्यान्डल क्लोज भइदियो, जुन एकदमै घातक हो है, अब एकदमै घातक हो। अब अनि मैले अब मलाई एक दुईजना साथीहरूले पठाउनु भएको थियो, अरू ग्रुपमा त यस्तो छ नि कुरा दाइ, के हो भनेर। अरू ग्रुपमा कस्तो रहेछ कुरा भन्दाखेरि उहाँहरूले चाहिँ यो अर्डर ब्लक, अब तपाईँहरूलाई धेरैजनालाई अर्डर ब्लकको कन्सेप्ट पनि थाहा छ होला, अर्डर ब्लकले बाउन्स दिन्छ अब यो अर्डर ब्लकले भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। यो अर्डर ब्लकको एरिया तपाईँको भन्नुहुन्छ भने 2600 2550देखि 2663को आसपासको एउटा छ। यो अर्डर ब्लकले बाउन्स देला नदेला भन्दा पनि साइफर अनुसार चाहिँ तपाईँले यहाँ सक्नुहुन्छ, डिमान्ड गेट चाहिँ हाम्रो 2664.23को एरियामा छ। यो मैले एक्ज्याक्ट यहाँ मार्क गरेको छु, डेलीको डिमान्ड गेट है। डिमान्ड गेट भनेको यस्तो ठाउँ हो जहाँबाट डिमान्ड ओरिजिनेट हुने चान्सेस एकदम म्याक्सिमम् हुन्छ। तर प्रब्लम के छ भन्दाखेरि यो order block mitigated order block हो। मिटिगेटेड इन अ सेन्स कस्तो भन्छ भन्दाखेरि यो अर्डर ब्लकको किताहरू चाहिँ ट्रेड भइसकेको भन्ने कुरा हुन्छ। यो यहाँ हेर्दाखेरि चाहिँ तपाईँको यो विकले हेर्दाखेरि चाहिँ यो अर्डर ब्लकको एरियाको लिक्विडिटी चाहिँ हन्ट नभएको जस्तो देखिन्छ चार्टमा, तर डेटा वाइज हेर्दाखेरि चाहिँ यो अर्डर ब्लक चाहिँ कम्प्लिटली मिटिगेट भएर है यो र्याली आएको हो। तपाईँहरूले बुझ्नुहोस् है कुरा, मैले डेटा वाइज कुरा गर्दैछु। यो अर्डर ब्लक मिटिगेट भएर यो र्याली आएको हो र एक्ज्याक्टली यो अर्डर ब्लक मिटिगेट भएर फेरि माथिल्लो र्याली स्टार्ट भएको हो। अब त्यही भएर यो अर्डर ब्लक नभएको हुनाले, के सरी अर्डर ब्लक हो, पोइन्ट अफ रिलिज होइन। पोइन्ट अफ रिलिज र अर्डर ब्लकमा के डिफ्रेन्स छ भन्दाखेरि पोइन्ट अफ रिलिजले 6-7 चोटि काम गर्छ, बाउन्स दिने काम गर्छ, तर अर्डर ब्लकले एकचोटि मात्रै बाउन्स दिन्छ, मिटिगेट भइसक्यो बाउन्स आयो। अब त्यही भएर यो एरियाबाट डेली डिमान्ड गेट त छ यहाँ, थोरै रिटेल ट्रेडर्सहरू छिरे भने पनि मार्केट योभन्दा माथि चाहिँ जान एकदमै गाह्रो छ। 2574देखि 2588को लेभल तपाईँले नोट गर्नुहोस्, भिडियोमा पनि हुन्छ। यो लेभलभन्दा मार्केट माथि जान अब एकदमै गाह्रो छ। यहाँसम्म आएर यसरी जाँदा र यसरी झर्ने चान्सेस अब म्याक्सिमम छ। अब यो मार्केट पोजिटिभ हुनको लागि तुरुन्तै के हुनुपर्छ भने आजैको क्यान्डल, भोलिको भएर हुन्न, आजैको क्यान्डल एउटा यस्तो इन्गल्फिङ क्यान्डल बन्नुपर्छ जुनले यहाँ तलसम्म आएर ट्रेड गरोस् र फेरि माथि गएर ग्रिन क्यान्डल एउटा कम्प्लिट एउटा ग्रिन क्यान्डल क्लोज भयो यो लेभलको माथि, 2604.47 74को लेभलको माथि ग्रिन क्यान्डल यदि क्लोज हुन्छ भने मात्रै यो सब मुभमेन्ट इन्भ्यालिडेट हुन्छ, होइन भने यो मुभमेन्ट एकदम भ्यालिड छ। आजको लागि पोसिबल रिजेक्सन भनेको यो एरिया, किनकि डेली डिमान्ड गेटबाट एराइज भएको डिमान्डले रिटेल ट्रेडर्सहरू छिरेर 2574 2588 भन्दा माथि लान जहाँसम्म लाग्छ सक्दैनन्। लग्यो भने पनि म्याक्स टु म्याक्स 2604सम्म, त्यहाँभन्दा माथि क्लोज गरायो भने त दामी भयो, क्लोज गराएनन् भने अब यो अर्डर ब्लकको आश गरेर तपाईँहरू नबस्नु। अर्डर ब्लक यो इन्भ्यालिडेट भइसकेछ, मिटिगेट भइसकेछ डेटा वाइज, यहाँ चार्टमा नदेखे पनि भइरहेछ। मैले तपाईँलाई भनिरहेको छु अबको यात्रा भनेको चाहिँ यदि यहाँ बुलिस क्यान्डल क्लोज नहुने हो भने मुभमेन्ट यस्तो, यहाँबाट यस्तो रिटेस्ट र यहाँ यो एरिया किन सिग्निफिकेन्ट छ भन्नुहुन्छ भने यो एरियामा पोइन्ट अफ रिलिज छ हाम्रो, पोइन्ट अफ रिलिज त्यो पनि भर्जिन, अहिलेसम्म मिटिगेट भएन। एउटै पोइन्ट अफ रिलिजले 7 देखि 8 चोटिसम्म बाउन्स दिने क्यापेसिटी राख्छ। तपाईँलाई मैले धेरैचोटि मेरो लाइभमा भनिसकेँ यो कुराहरू, अरूले सायद कमैले भन्नुहुन्छ, पोइन्ट अफ रिलिजको कुरा कमैले गर्नुहुन्छ अरूहरूले होइन, तर मैले तपाईँलाई फेरि पनि भनिरहेको छु भने जसरी नै प्ले आउट भयो मार्केट। र अहिले पनि यदि यहाँभन्दा माथि ग्रिन क्यान्डल क्लोज गर्न नसक्ने हो भने चाहिँ योबाट तल, र अबको सबभन्दा इम्पोर्टेन्ट जोन भनेको 2482देखि 2507, यहाँभन्दा तल भोलि केही जाला नजाला कसैलाई केही थाहा छैन। अहिलेको लागि एकदम मोनिटर गर्नुपर्ने जोन अब यो है। तपाईँहरूले हेर्नु डेलीमा त डिमान्ड गेट आउँदैछन्, बल्ल सेलरहरू आउँदैछन् डिमान्ड गेटसम्म। 3 डेमा डिमान्ड गेट फेल खायो, डिमान्ड गेटबाट डिमान्ड ओरिजिनेट नभइकन मार्केट तल धस्किसक्यो। विकलीको डिमान्ड गेट धेरै तल छ, 2299 लगभग 2300को जोनमा छ। यहाँ आउँदा मान्छेको के हालत हुन्छ तपाईँहरूले बुझ्नुहोस्। अब रह्यो कुरा लिक्विडिटीको, लिक्विडिटी तपाईँहरूले हेर्नु, लिक्विडिटी म्याप यो हेर्नुहोस्, लिक्विडिटी म्यापमा बाइवाल त कतै नाम निशान छैन, यत्रो ठुलो सेल वाल डेभलप भइसक्यो भनेको यो भनेको एउटा डेन्जर साइन हो है। यसको लागि सबै इन्भ्यालिडेट हुन यसको लागि माथि क्यान्डल क्लोज हुनु पर्यो, होइन भने चाहिँ हामी अहिलेको लागि चाहिँ यो एरियामा आउने म्याक्सिमम चान्सेस छ। बिचबाट कतै मार्केट टङ्गेर यहीँबाट कतैबाट उडेर फेरि माथि गयो, बाइचान्स नयाँ डिमान्ड बिचमा क्रिएट भइदियो, त्यस्तो एक्कासी केही गुड न्युज आयो, डेटा चेन्ज भयो भने मैले भनिरहेको छु डिस्कर्ड च्यानलमा सधैँ, तपाईँहरूले डिस्कर्ड पनि जोइन गर्नु होला। bit.ly/NEPSEbullsNepal Discord channel हाने पनि हुन्छ अथवा वाट्सएपमा जोइन भएर डिस्कर्डमा गए पनि हुन्छ है। त्यहाँ गएर डिस्कर्डमा जोइन हुनु, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट लाइभ अपडेट दिन्छु, साइफर बेस्ड, डेटा बेस्ड है। र अब रह्यो कुरा स्टप लस हान्ने कि के गर्ने त नि भन्ने कुरा छ। स्टप लस नेप्से हेरेर स्टप लस हान्न भन्दा पनि स्टक हेरेर स्टप लस हान्नुहोस्। स्टप लस हान्ने नै हो भने, अब स्टप लस हान्ने हो भने चाहिँ अहिले एकदम क्रिटिकल पोइन्टमै छौँ, किनकि अहिले स्टप लस नहाने कस्तो हुन्छ भने सुरुमा स्टप लस हान्न सकिन्न, बिचमा आइसकेपछि यहाँ आइपुग्दा धेरै लस हुन्छ, यहाँ आएपछि चाहिँ रुन मन लाग्छ।
लास्टै यति धेरै लस भइसक्यो, अब कसरी स्टप लस लाउनु भन्ने जस्तो कन्डिसन हुन्छ। त्यही भएर स्टप लस ट्रिगर गर्न चाहिँ अलिकति जिग्रा चाहिन्छ। हेर्नु, जिग्रा बढाएर स्टप लस लगाउनु पर्छ कति केसमा, किनकि स्टप लसले फर्दर लस जोगाउने नै हो है। त्यही भएर तपाईँहरूलाई स्टप लस अब मैले लगाउनु, योमा लगाउनु, उमा लगाउनु भन्दिनँ। तपाईँहरूलाई डेटा यदि चाहिन्छ, चार्टहरू यदि तपाईँहरूलाई केही चाहिन्छ भने मलाई डिस्कर्डमा ट्याग गर्नु। म तपाईँहरूलाई मबाट हुनेसम्म डेटा पोइन्टहरू म देखाएर तपाईँहरूलाई हेल्प गर्न सक्छु। मैले त्यति मैले गर्न सक्ने त्यति हो। नेप्से हेरेर स्टप लस लगाउने काम नगर्नु, किनकि नेप्सेले धोका दिन्छ। बिबिसी, एनआरआइसी, एचआरएल जस्तो म्यानिपुलेटिभ स्टकहरूले 10 किता 20 कितैले मात्रै पनि कहिलेकाहीँ नेप्से म्यानिपुलेट हुन्छ। त्यही भएर नेप्सेको बेसिसमा भन्दा पनि तपाईँहरूको स्टकको पर्फर्मेन्स कस्तो छ त्यो बेसिसमा चाहिँ तपाईँहरूले स्टप लस लगाउनु। नेप्से चाहिँ आफै एकदम क्रिटिकल ठाउँमा छ। पहिलो कुरो 3 डेमा डिमान्ड गेट फेल हुनु नै सबभन्दा यहाँको एकदम घटिया चिज भइसक्यो यहाँ। अब यो डेलीको डिमान्ड गेटले अब होल्ड गर्ला नगर्ला, यसमा जहाँसम्म लाग्छ रिटेल ट्रेडर्स बाहेक अरू छिर्दैनन् है। इन्स्टिट्युसनल मनी छिर्नलाई प्राय विकली डिमान्ड गेटबाटै हो इन्स्टिट्युसनल मनी छिर्ने, जुन धेरै तल छ। 2299 भनेको धेरै तल हो हेर्नु है। स्टप लस लगाउने हो भने चाहिँ स्टक हेर्नुहोस्, लास्टै तपाईँको धेरै नै घटिसक्यो भने एभरेज हान्नुहोस्, किनकि कमाउन आयो झ्याप्प लस गर्ने कुरा हुन्न। अब होइन, अब एकदमै माथि छ, अब तल ग्याप धेरै छ, त्यहाँबाट तल झर्ने जस्तो मान्नुहुन्छ भने चाहिँ स्टप लस लगाएर नै कति केसमा जितिन्छ। डिमान्ड गेट अब विकलीको त धेरै तल छ, तपाईँहरू यहाँबाट चिप्लिने भने यो एरिया पनि मिस हुने भने चाहिँ राम्रै घातक हुन्छ। रह्यो कुरा विकली टाइम फ्रेममा हेर्दाखेरि विकली टाइम फ्रेममा स्टिल मार्केट बुलिस छ। स्टिल मार्केट बुलिस किन छ भने मैले यो पुरा पहिलेबाट भनिरहेको छु, हामी अझै पनि रेन्जमै नाचिरहेको छौँ कि यो 2-3 दिनको रोइला हो। रेन्जमा एउटा हाई, एउटा घरि बुल ऱ्याली घरि बियर रन चलिरह। यो रेन्जको टेन्सन नगर्नुहोस्। जबसम्म यो एरिया ब्रिच भएर क्यान्डल तल झर्दैन भनेको 2440 2443को तल विकली क्यान्डल क्लोज भएर तल क्यान्डल क्लोज दिन्न तबसम्म ट्रेन्ड बेरिस चाहिँ छैन है। जो जसले जेसुकै भने नि अहिले यो एउटा तपाईँहरूको कस्तो भन्नु जाँदाखेरि चाहिँ स्मलर टाइम फ्रेमको चाहिँ बुल ऱ्याली बियर ऱ्याली चलिरहेको अहिलेको लागि चाहिँ यो लेभललाई एकदम इम्पोर्टेन्ट जोन मानेर तपाईँहरूले चाहिँ ट्रेड गर्नु होला। हस्, thank you. तर त्योभन्दा पहिला पनि डिस्कर्ड च्यानल एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट डेटाहरू मैले लाइभ डेली जस्तो दिइरहेको हुन्छु, त्यही भएर यसमा जोइन गर्नु होला सबैजनाले है। अनि यो भिडियो पनि हेर्नु होला, यो भिडियो मैले पहिले राखिसकेको छु, तपाईँले धेरैले त हेरिसक्नुभयो, मैले सबैलाई पोस्ट पनि गरेँ नै। एक्ज्याक्टली जसरी भनेको त्यसरी नै प्ले आउट भइरहेको मार्केट है। हस्, thank you.